त्रिभुवन विश्वविद्यालय त्रिविको करिब 2000 रोपनी भन्दा बढी जग्गा अतिक्रमित भएको छ। विभिन्न बहाना र प्रायोजनमा मिचिएको उक्त ठूलो परिमाणको जग्गा फिर्ता ल्याउन सरकारलाई दबाव बढ्दै गएको छ। पछिल्लो समय अतिक्रमित जग्गालाई विश्वविद्यालयकै मातहतमा ल्याउने बारे संसदीय समितिले समेत चासो देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आइतबार उक्त जग्गाबारे छलफल चलाएको छ। सम्भवतः समितिको अर्को बैठकमा त्रिविको अतिक्रमित जग्गा फिर्ता ल्याउन सरकारलाई निर्देशन दिने तयारी समेत रहेको बताइएको छ। तर त्रिविको जग्गा अतिक्रमणमा पहुँचवाला नै संलग्न रहेको र राजनीतिक संरक्षणका कारण यो मुद्दा पेचिलो बन्दै गएको बताइन्छ। त्रिविकै उपकुलपति, पदाधिकारीहरू समेत यो कुरामा सहमत छन्। दलीय राजनीतिका कारण त्रिविको समग्र विकृति हटाएर सुधार तथा पुनर्संरचना गर्न समेत कठिन रहेको शिक्षा मन्त्री सुमना श्रेष्ठले नै बताउँदै आएकी छन्। त्रिविका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराल पनि त्रिविको जग्गा फिर्ता ल्याउन र अन्य सुधार गर्न राजनीतिक दलहरूको साथ र प्रतिबद्धता आवश्यक रहेको बताउँछन्। संसदीय समितिले आइतबार शिक्षा मन्त्री श्रेष्ठ, त्रिविका उपकुलपति बराल, त्रिविकै रेक्टर डाक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाललाई बोलाएर अतिक्रमित जग्गा फिर्ता ल्याउने बारे छलफल गरेको थियो। सो छलफलमा समितिका सभापति अम्बर बहादुर थापाले त्रिविको अतिक्रमित जग्गा फिर्ताको प्रक्रिया तत्काल सुरु गर्न निर्देशन दिए। उनले त्रिविको जग्गालाई आफ्नै स्वामित्वमा ल्याउनका लागि नडराउन पदाधिकारीहरूलाई आग्रह समेत गरे। जग्गा अतिक्रमणमा संलग्न जोसुकै भए पनि, पहुँचवाला मान्छे नै भए पनि उनीहरूलाई कानूनी कारबाहीको दायरामा ल्याउनु पर्ने सभापतिको भनाइ थियो।
मलाई यति प्रश्न छ कि तपाईहरुसँग अब अरू कुरै नगरौँ, हिजो कसले के गरे, कहाँ गरे, त्यो बदमासी गरेर छन्, बदमासीको रूपमा जालान्, यसमा आपत्तिको विषय भएन। अब यो नयाँ टिम आएको छ, नयाँ टिमले अहिले तपाईहरुलाई पुलिस लगाएर सारा डन्डा लगाउनु पर्ने अवस्था छैन। पत्राचारको कुरा अहिलेसम्म पत्राचार भएन। यही गुठी सम्बन्धको कुरा पनि ठुला ठुला मान्छे छन्। को ठुला मान्छे? मन्त्री मान्छे त जेल गइसक्यो, मन्त्री भएको मान्छे त जेल छन् त, बदमास गरेका छन् भने जेल जान्छन् हैन। ठुला मान्छे भनेर तपाईहरुले आफ्नो स्वामित्वलाई, आफ्नो जाने संस्थालाई घाटा पुग्ने गरी ठुला मान्छेको चाकरी गर्नुपर्ने जरुरी छैन।
पूर्व शिक्षा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले त्रिविको स्वामित्वमा भएको 3703 रोपनी जग्गा मध्ये 2000 रोपनी भन्दा बढी जग्गा अहिले अरूकै स्वामित्वमा रहेको भन्दै त्यो सबै जग्गा फिर्ता ल्याउनु पर्ने बताए। उनले त्रिवी दह्रो गरी उभिएको खण्डमा जग्गा फिर्ता हुने सम्भावना रहेको पनि बताए। सम्झौता गरेर जग्गा भाडामा लिएकाहरूको सन्दर्भमा निश्चित समय दिएर हटाउनु पर्ने र अतिक्रमित जग्गा सरकारले फिर्ता ल्याउनु पर्ने उनको भनाइ छ।
आज चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यी जो कतिपयले चाहिँ सम्झौता गरेका होलान्, नेपाल सरकारको नियमअनुसार भोगाधिकार भन्ने छैन, लिज चाहिँ व्यवस्थाको सम्झौता गरेर लिने प्रचलन छ र सम्बन्धित समयावधिसम्म लिज चाहिँ सम्झौता समाप्त भइसकेपछि बनेका भौतिक पूर्वाधार सम्बन्धित निकायलाई छोडेर उनीहरू फिर्ता जाने कानुनी व्यवस्था छ। अब यी जो जति चाहिँ छन् तपाईँले डेटा पेस गर्नुहोला। अब यिनीहरूलाई चाहिँ जस्तो पूर्वाधार बनाएको छ, समयावधि पनि सकिएको छ, तिरेका छैनन् भन्ने कुरा त यहाँले राख्नुभयो। आज यो समयमा त्रिभुवन विश्वविद्यालय बोल्डी उभियो भने हटाउन सक्ने सम्भावना छ अहिले, हिजो थिएन कुनै बेला।
त्रिविका रजिस्ट्रार केदार रिजालले अतिक्रमित जग्गा त्रिविको स्रोत साधन र शक्तिले मात्रै फिर्ता गर्न नसकिने बताए। उनले त्रिविको जग्गा फिर्ता गर्न सरकारले उच्च स्तरीय संयन्त्र नै गठन गर्नुपर्ने बताए। राजनीतिक हस्तक्षेपका कारण सरकारको सहयोग बिना जग्गा फिर्ता ल्याउन सम्भव नहुने उनको भनाइ छ।
नेपाल सरकारसँग हाम्रो विनम्र अनुरोध के भने यो सानोतिनो प्रयासले त्रिभुवन विश्वविद्यालयको मात्रै अहिलेको स्रोत र साधन पावरले यो कुरा चाहिँ समस्या हुन सक्दैन। त्यस कारणले हाम्रो विनम्र अन the behalf of the टियुको के भने नेपाल सरकारको क्याबिनेट उच्च स्तर जसरी बालुवाटारमा भयो त्यस्तै हेरिदिनु भयो भने त्यहाँको सोमोपार, त्यहाँको गार्डनलाई हामीले भोलि डोजर लगाइदिन्छौँ त्यो चाहिँ उन। तर यस्ता संरचनाहरू छन्, त्यो संरचना चाहिँ नीतिगत रूपमा यहाँले नहेरिदिनु हो भने यो चाहिँ संरक्षण हुन सक्दैन भन्ने हाम्रो अहिले टिमको ठम्याइ हो।
त्रिविका उपकुलपति बरालले सरकार र राजनीतिक दलको सहयोग बिना अतिक्रमित जग्गा फिर्ता गर्न नसकिने बताए। उनले विश्वविद्यालयले आफ्नो सम्पत्ति संरक्षण गर्न चाहेको भए पनि सरकार र नेताहरूको साथ बिना सम्भव नहुने बताए। त्रिविको जग्गा अतिक्रमणमा राजनीतिक दलका स्थानीय तहदेखि माथिल्लो तहका नेताहरू समेत जोडिएको भन्दै उनीहरूबाट फुत्काएर ल्याउन विश्वविद्यालय एक्लैले नसक्ने उनले बताए। त्रिविको जग्गा फिर्ताबारे सर्वोच्च अदालतले नै फैसला गर्दा पनि कार्यान्वयन हुन नसकेको उनको भनाइ छ।
विश्वविद्यालयको सम्पत्तिको कुरा चाहिँ यहाँले गर्नुभयो, यो पत्रिकाहरूको र चाहिँ आम मान्छेहरूको कुरा पनि धेरै चाहिँ कुरा उठिरहेछ। यस सन्दर्भमा सम्पत्तिको बारेमा हाम्रो रजिस्ट्रार साहबले नै भन्नुहुन्छ, तर मेरो अनुभव यहाँहरूलाई चाहिँ एउटा सुनाउन चाहन्छु।
यो सम्पत्तिको संरक्षण विश्वविद्यालय गर्न नचाहेको होइन, तर विश्वविद्यालयले मात्रै यसको संरक्षण गर्न नसक्ने अवस्था हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ म एउटा चाहिँ रियल केस चाहिँ यहाँ मान्यज्यूहरूलाई चाहिँ बताउन चाहन्छु। यहाँले सायद पोखराको जोर्ज जोन्स भन्ने सरको नाम त सुन्नुभएको छ।
त्रिवीको अतिक्रमित जग्गामध्ये अधिकांश विभिन्न प्रायोजनका लागि भाडामा लगाइएको देखिन्छ भने केही जग्गा व्यक्तिको नाउँमा गइसकेको छ। करिब 125 रोपनी जग्गा व्यक्तिको नाउँमा गएर बिचौलिया मार्फत किनबेच गर्दै घर र बस्ती बसाइसकिएको छ। चन्द्रागिरी नगरपालिकामा पर्ने नैकाप नयाँ गाउँ बस्तीको 125 रोपनी जग्गा व्यक्तिहरूको हो कि त्रिवीकै हो भन्ने विवाद समेत उठेको छ। करिब 6 दशकदेखि त्रिवीले उपयोग गर्न नसकेको उक्त जग्गामा बस्ती बसेको भए पनि सर्वोच्च अदालतले भने उक्त जग्गा त्रिवी मातहतकै रहेको ठहर गरिसकेको छ। चल्तीको भन्दा सस्तो मूल्यमा जग्गा माफिया र बिचौलियाले किनबेच गर्दै आएको उक्त जग्गा त्रिवी मातहत ल्याउन कठिन देखिन्छ। अन्य धेरैजसो त्रिवीको जग्गा भने त्रिवीकै पदाधिकारीले विभिन्न समयमा निर्णय गरेर प्रहरी कार्यालय, बस पार्क, राजनीतिक संघ संगठन, धार्मिक संघ संस्था, निजी विद्यालय, खानेपानी कार्यालय आदिलाई भाडामा दिएको पाइन्छ। विक्रमसम्म 2013 देखि त्रिवी स्थापनाका लागि जग्गा अधिग्रहण थालिएको थियो। 2013मा प्रतिरोपनी 4 रुपैयाँ र 2033मा प्रतिरोपनी 6000 रुपैयाँका दरले मुआब्जा दिएर जग्गा अधिग्रहण गरिएको थियो भने केही जग्गा दाताहरूले स्वेच्छाले दान गरेका थिए। तर त्रिवी पदाधिकारीहरूकै बदमासी, बिचौलिया र राजनीतिकरणका कारण त्रिवीको जग्गा अतिक्रमणमा पर्दै आएको छ। अलग्गै संयन्त्र निर्माण गरेर सरकारले अतिक्रमित जग्गा त्रिवी मातहत ल्याउनु पर्ने र संरक्षणमा विशेष ध्यान दिनुपर्ने सरोकारवालाहरू बताउँछन्। तर सरकारले त्यसका लागि बोल्ड निर्णय गर्दै एक्सन लिन सक्छ कि सक्दैन हेर्न बाँकी छ।